दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जेन्डर गुरुङको जिसु बढाइ। र आजको यस श्रृङ्खला हामी सुरु गर्नेछौँ सन्त लुकको 9 अध्यायको 18, होइन, 23 पदद्वारा। को मेरो पछि आउने? उहाँले सबैलाई भन्नुभयो, कसैले पनि मेरो अनुसरण गर्न चाहन्छ भने उसले आफैलाई त्यागोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि पछि आओस्। आफ्नो ज्यान बचाउन चाहनेले त्यो गुमाउँछ, तर मेरो निम्ति आफ्नो ज्यान गुमाउनेले त्यो बचाउँछ। आफैलाई गुमाई वा आफैलाई नष्ट पारी सारा विश्व हात पारेर पनि पार्ने मानिसलाई के लाभ? मलाई र मेरो वचनलाई स्वीकार्न लज्जित हुने व्यक्तिलाई मानवपुत्र पनि आफ्नो तथा आफ्ना पिता र पवित्र स्वर्गदूतहरूको महिमामा आउँदा स्वीकार्न लज्जित हुनेछन्। म भन्दछु, परमेश्वरको राज्य नदेखेसम्म यहीँ उभिएकाहरूमध्ये कतिले मृत्यु चाख्ने छैन। र प्रिय दर्शकवृन्द, आजको यो पाठ को मेरो पछि लाग्ने अनि उहाँको पछि लाग्नेले गर्नुपर्ने कार्यहरू, आँट अनि जोस लिएर गर्नुपर्ने कार्यहरूको विषयमा अनि गर्दै आएको हाम्रो माझमा दार्जिलिङको हाम्रो भाइ निर्णय जन छेत्री, जसले धेरैपल्ट आफ्नो ज्यानलाई जोखिममा डालेर पनि कति कति उद्धारका कार्यहरू गरेका छन् र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ श्रद्धेय निर्णय जन छेत्री। र निर्णयज्यूलाई म स्टुडियोको तर्फबाट अनि दिव्यवाणी प्रस्तुतिको तर्फबाट स्वागत जनाउँदछु। र हाम्रो है, तपाईँको वासस्थान यहीँ दार्जिलिङ है?
हजुर।
दार्जिलिङ कहाँनिर पर्यो?
कालीफाटक।
हजुर। तपाईँको अब स्कुलिङ, पढाइ तपाईँले कुन स्कुल, कुन कलेजमा गर्नुभएको छ?
स्कुलिङ त बेथनीबाट स्टार्ट भयो है। क्लास 2 सम्म पढेर चाहिँ north point saint Joseph school गएँ। त्यहाँबाट चाहिँ म फेरि सेन्ट जेभियर्स क्यालकटाबाट चाहिँ ग्रेजुएसन पास आउट गरेको।
है, तपाईँ अब यहाँ अब saint Joseph, Bethany, saint Joseph, saint Xavier's हुँदै हुँदै आफ्नो जीवनकालमा त्यहाँदेखिको पछि त्यहाँबाट तपाईँ दिल्लीतिर जानुभयो है?
हजुर, हजुर।
र तपाईँ दिल्लीमा धेरै वर्ष हुनुहुन्थ्यो।
11 वर्ष।
ज्यू, 11 वर्ष तपाईँ दिल्लीमा हुनुहुन्थ्यो। तपाईँ ब्रिटिस काउन्सिलमा पनि निकै काम गर्नुभयो है?
हजुर।
अनि त्यहाँबाट फेरि तपाईँको अब त्यो क्षेत्रदेखिको फेरि अब अहिले तपाईँ जुन चाहिँ कार्यमा व्यस्त हुनुहुन्छ नि है, विशेष गरी सोसियल वर्कमा, सामाजिक उत्थान कार्यमा, योपट्टि चाहिँ तपाईँ कसरी लाग्नुभयो?
हुन त सानैदेखि नै मलाई त समाज सेवा गर्नु चाहिँ एकदमै रुचि लाग्थ्यो है। जे पनि मौका पाउँथेँ म समाजलाई सहयोग पुर्याउनको निम्ति ब्लड क्याम्पहरूतिर, ब्लड डोनेसन क्याम्पहरूतिर म अगाडि बढिहाल्थेँ। अनि जब दिल्लीमा बस्दाखेरि मलाई 11 सालसम्म बस्दाखेरि मलाई चाहिँ लाग्यो कि मेरो मन चाहिँ पहाडमै छ, तर शरीर मात्रै त्यहाँ छ है। अनि एउटा मलाई हुन्थ्यो, राति सुत्नु जाँदा बिहान आउँदा घरको याद, पहाडको याद आइबस्थ्यो है। अनि मलाई लाग्यो कि किन म चाहिँ दार्जिलिङमा नजानु सक्ने, दार्जिलिङमा गएर नै मैले के काम गर्नु सक्छु कि भन्ने त्यो खोजी हुँदा हुँदाखेरि एक दिन म एउटा मरिया बस्ती भन्ने एउटा जग्गा छ कालिम्पोङमा, कालिम्पोङ 2मा है। अनि यो जग्गामा एकजना फादरसँग म त्यहाँनिर केही कामले जाँदाखेरि त्यहाँनिर एकजना सानो नानीलाई मैले भेटेको थिएँ। अनि मैले फादरलाई सोधेँ, त्यहाँ नानीको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ चाहिँ भन्नुभयो, मार्था लेप्चा भन्नुभयो। अनि यो नानीले, किनभने त्यो जग्गामा फादरले अझै 20-25 जना नानीहरू ल्याएर उहाँलाई पढाउनु हुँदै थियो। अन्त मैले यो नानीलाई अलिक अलग्गै लाग्यो, अलग्गै थियो, किनभने ऊ उतापट्टि पहाडपट्टि हेरेर त्यो एउटा त्यो के अरे घरको त्यो पिल्लरमा पक्रेर हेरिरहन्थ्यो उसले, होइन। अन्त मैले फादरलाई सोधेँ, "फादर, उहाँ चाहिँ किन यस्तो भएको?" भन्दा फादरले मलाई त्यो नानीको मलाई एउटा कहानी बताउनु भयो, साँच्चै नै भएको, होइन। आमा छैनन् रहेछन्, होइन। त्यहाँदेखि बाबु मात्रै, बाबु अलिकति अब हाम्रो पहाडमा अलिक है खाने। अनि उसले चाहिँ, मलाई चाहिँ लाग्यो त्यति बेला उसले चाहिँ आमाको माया ममता चाहिँ मिस गरेको हो जस्तो लाग्यो। अनि मलाई एकदमै नराम्रो लागेर आयो त्यो देखेर नि। त्यहाँदेखि मैले चाहिँ भनेँ, होइन, म यो जग्गामा चाहिँ फर्केर आउँछु, म आउँछु, आउँछु, अनि यो नानीलाई चाहिँ म स्पोन्सर गर्छु, होइन, उसलाई पढाउनुको निम्ति चाहिँ म स्पोन्सर गर्छु भनेर खास स्टार्टिङ चाहिँ त्यहाँबाट स्टार्ट भएको फादर।
तपाईँको भनौँ एउटा टर्निङ पोइन्ट।
हजुर, हजुर, हजुर।
है, फादर भन्नु तपाईँले फादर पल कुरा गर्नुभयो।
फादर पल सिटलिङ,
ओके। सो त्यसै गरी तिन ताक तपाईँ दिल्लीमा है, वान वर्ल्ड भन्ने एनजिओसँग संलग्न हुनुहुन्थ्यो, होइन?
हजुर, हजुर।
त्यहाँबाट तपाईँ अब यता आउनुभयो, त्यहाँबाट तपाईँले अब यो बिस्तारै गर्दा यो मार्ग भन्ने, मार्ग है, हजुर। Mankind in Action for Rural Growth है, अब यो चाहिँ तपाईँले क्या कसरी सुरु गर्नुभयो? तपाईँलाई अब अवश्य दुःखै पर्यो, होइन?
हजुर, हजुर। जसरी मैले यहाँबाट त्यो छुट्टीमा, होइन, त्यो जग्गामा मरिया बस्ती पुगेर म फेरि दिल्ली फर्केँ। त्यहाँनिर चाहिँ मैले खोज्नु थालेँ कि के चाहिँ गर्नु सकिन्छ। दार्जिलिङ त जाने, तर अब दार्जिलिङमा गएर चाहिँ के गर्नुपर्ने त भन्दा चाहिँ मलाई लाग्यो कि, किनभने मेरो इन्ट्रेस्ट सोसियल सर्भिसपट्टि पनि थियो, होइन, सोसियल सर्भिस गरिरहेको थिएँ सर्भिस। त्यहाँ चाहिँ मलाई लाग्यो कि एउटा संस्था चाहिँ हामीले रेजिस्टर गर्नुपर्ने रहेछ भनेर, होइन। त्यहाँदेखि दिल्ली जस्तो जग्गामा कहाँ चाहिँ रेजिस्टर गर्ने अब, होइन, हामीलाई त थाहा छैन, मलाई त्यति त याद भएको थिएन। तर पनि इन्टरनेटमा गएर साथीहरूलाई सोधेर त्यो धेरै इन्फर्मेसन हामीले ग्यादर गर्नु सक्यौँ। अनि लास्टमा चाहिँ हामीले, मलाई लाग्यो कि हामी चाहिँ रेडी छौँ अब एउटा संस्था रेजिस्टर गर्नको निम्ति भन्दा चाहिँ मार्ग चाहिँ दिल्लीमा रेजिस्टर गऱ्यौँ। अनि हाम्रो फाउन्डर मेम्बर्सहरू चाहिँ आठजना, आठजना फाउन्डर मेम्बर्स, होइन, यो भारत देशको विभिन्न राज्यबाट छन्, होइन, दिल्लीबाट, हैदराबादबाट, तपाईँको के अरे, हरियाणाबाट, आठवटा राज्यबाट भएर साथीहरू सबै मिलेर हामीले रेजिस्टर गऱ्यौँ। अनि रेजिस्टर गरेर चाहिँ के गर्ने त भन्दा रेजिस्ट्रेसन वाज एकदमै फेरि इजी थिएन है। हजुर, मलाई पहिला जाँदाखेरि मलाई त्यहाँको वकिलले, होइन, 20,000 दिनुहोस्, म रेजिस्टर गरिदिन्छु भन्नुभयो उहाँले। हाम्रोमा कहाँबाट आउने 20,000 रुपियाँ, होइन, त्यति बेला। अन्तखेरि उसँग नेगोसिएट गर्दा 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 तपाईँ पत्याउनु हुँदैन, त्यो मान्छेले 2,000मा गरिदिन्छु भनेको थियो मलाई है, 2,000मा गरिदिन्छु। तर पनि अब एक महिना भइसकेर पनि मेरो फाइलै मुभमेन्ट भएको थिएन। अनि मलाई स्टिल त्यो डेट याद छ, 8th of September 2006 है, 8th of September 2006को दिन चाहिँ मैले रिसले त्यो रेजिस्ट्रार अफ सोसाइटिजको नम्बर मागेर आफै फोन गरेँ मैले। अनि सर, मेरो यस्तो यस्तो हो, विदाउट रेजिस्ट्रेसन मैले डोनेसन उठाउनु सक्दिनँ भनेर उहाँलाई मैले निवेदन गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, "तँ कहाँ छस्? तँ छिटो आउनु सक्छस् 1 घन्टामा?" भन्दाखेरि म 1 घन्टाको भित्रमा त्यहाँ पुगेँ। अनि उहाँले मलाई एउटा त्यो मेरो फाइल पल्टाएर हेर्नुभयो। फाइल पल्टाएर हेरेर एक दुईवटा रिकमेन्डेसन्स गर्नुभयो, म त्यहाँ साइन गरिदिएँ है। त्यहाँदेखि त्यसको बाद मलाई उहाँले एउटा सानो पेपरमा साइन गरेर दिनुभयो। त्यो साइन गरेर पेपर हेर्दा त्यो थियो रेजिस्ट्रेसन सर्टिफिकेट। उहाँले मेरो हातमा दिनुभयो। अन्त मैले, "सर, कति दिनुपर्ने?" भन्दाखेरि त्यहाँ लेखेको थियो 50 रुपियाँ। त मार्ग चाहिँ 50 रुपियाँमा रेजिस्टर भएको छ। मैले कसलाई पनि पैसा दिइनँ है, त्यसरी स्टार्ट भएको खास चाहिँ
रेजिस्ट्रेसन है। हजुर। तपाईँको सुरुवातकै कथा कति चाखलाग्दो। त्यहाँबाट तपाईँ अब आउँदै गर्नुभयो। अब अहिले त हामी धेरै सुन्छौँ मार्ग है, अगेन्स्ट ह्युमन ट्राफिकिङ, वन्डरफुल तपाईँहरूले गरिरहनु भएको जुन चाहिँ यो कामहरू छ है। र अब यहाँ आएर पनि तपाईँलाई नि इस्टाब्लिस हुनु, अब तपाईँलाई क्या, कसरी इस्टाब्लिस हुनुभयो, कतिको तपाईँले दुःख गर्नुभयो?
हजुर।
फर्स्ट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हाम्रो जतिजना फाउन्डर मेम्बर्सहरू छन् हामीहरू, होइन, सातजना आठजना, हामीले फाउन्डर मेम्बर्सकोबाट 5-5 हजार रुपियाँ दिनुपर्छ भन्ने कुरो आयो, होइन। अन्तखेरि तर अझैसम्म पनि हाम्रै फाउन्डर मेम्बर्सले कतिजनाले दिएको पनि छैन, होइन। तर 25,000 चाहिँ थियो मेरोमा, 25,000 मेरोमा थियो त्यति बेला। अरू मान्छेहरूले दियो, होइन, फाउन्डर मेम्बर्सहरूले आठैजनाले दिएन, तर हामीलाई अरूले जतिले दियो, 25,000ले चाहिँ हामीले फर्स्ट स्टार्ट गऱ्यौँ स्पोन्सरसिप फर चिल्ड्रेन। फर्स्ट हामीले नौजना नानीहरूलाई स्पोन्सर गऱ्यौँ, मरिया बस्तीबाटै गऱ्यौँ त्यति बेला चाहिँ, स्टार्ट त्यहाँबाटै गऱ्यौँ, मरिया बस्तीबाट है। अनि स्पोन्सरसिप गर्दा गर्दा पनि बिगेस्ट क्रिटिक मेरो है, मेरो बाबा नै हो। तर म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। मेरो बाबाले मलाई के भन्नुभयो भने, यस्तो एनजिओ त च्याउ जस्तै उम्रिरहेको छ दार्जिलिङमा, तेरो यो एनजिओ 3 दिनमै जान्छ भन्नुभयो, होइन। तर मलाई त्यो भित्र मलाई लागेको थियो, होइन, होइन, हुनु सक्दैन यस्तो कुरो, किनभने आफू बलियो छ, आफू आफ्नो जुन चाहिँ आफ्नो लक्ष्य जुन चाहिँ राम्रो छ, होइन, त्यो फन्डमाथि मात्र होइन, होइन। म चाहिँ भन्छु, don't run towards fund, it will fly away, okay, run towards issue, the funds will follow you भन्छु म चाहिँ, होइन। अन्तखेरि मलाई बाबाले त्यो भन्नुभएको चाहिँ मलाई राम्रो पनि लाग्यो त्यति बेला, होइन। अनि म त एकदमै लगातार गरेर काम गर्न थालेँ, स्कुल स्कुलमा जान थालेँ। त्यति बेला त हाम्रो स्टाफ पनि छैन, एक्लै एक्लै जान्थेँ, होइन। त्यहाँदेखि बिस्तारै बिस्तारै भलिन्टियर्स आउनु थाल्यो, त्यहाँदेखि मार्गको काम पनि अलिकति मानिसहरूले देख्नु थाल्यो, होइन। त्यहाँदेखि अहिले पनि हाम्रो इस्टाब्लिस छैनौँ, तर पनि हाम्रो सानै भए तापनि हाम्रो कार्यहरू चाहिँ हामीले, हाम्रो मानिसहरूले देख्नु सकेको छ हाम्रो कामहरू चाहिँ, हजुर।
हजुर है। फेरि तपाईँलाई अब दार्जिलिङमै घर पर्दाखेरि तपाईँले आफ्नै आफ्नै घरमै तपाईँले अफिस पनि बनाउनु भयो, होइन?
हजुर, हजुर। त्यो चाहिँ मलाई, म हेर्नुहोस् है, एउटा मलाई यस्तो लाग्छ कि family support is the biggest support, होइन। आजको दिनमा, होइन, म लजाउँदिनँ यस्तो भन्न, आजको दिनमा मैले आमा बाबुलाई हेर्नुपर्नेमा मेरो आमा बाबुले मलाई हेर्नु हुँदैछ, होइन। तर जुन चाहिँ मैले रेस्पेक्ट दिएको छु, जुन चाहिँ समाजमा एउटा मैले जुन चाहिँ एउटा स्थान दिएको छु आमा बाबुलाई, होइन, त्यो चाहिँ कुनै पनि पैसाले किन्न सकिँदैन त्यो स्थान चाहिँ।
है, कति मिठो।
हजुर।
ठिकै हो तपाईँले भन्नुभयो, होइन?
अन्त family background is very important. उहाँले सपोर्ट गर्नुभएको छ मलाई है।
र यसै प्रसङ्गमा अब हुन त अब एनजिओ धेरै नै छन्, धेरै एनजिओले आफ्नो आफ्नो क्षेत्रमै काम गरिरहेको छन् है। अब तपाईँले यो एन्टी ह्युमन ट्राफिकिङ यो क्षेत्रलाई चाहिँ स्पेसिफिकली किन फोकस गर्नुभयो?
ओके, हाम्रो जब मार्ग स्टार्ट भयो है, हाम्रो लक्ष्य चाहिँ के थियो भने to work for women and children, हाम्रो मेमोरान्डममा पनि लेखेको छ जेनरली हेऱ्यो भने है। अनि हामीले चिल्ड्रेन भन्दा चाहिँ हामीले दिल्लीबाट आउने साथ हामीले त अरू केही पनि गर्नु सक्दैनौँ एडुकेसन स्पोन्सरसिप बाहेक। अनि जब एडुकेसन हामीले गर्दै थियौँ, गर्दै थियौँ, गर्दै थियौँ, मानव तस्करीमा चाहिँ के भयो भने मेरो साथीहरू धेरै एनजिओजहरू चलाइरहनु भएको छ, कतिजना युएन उसमा पनि हुनुहुन्छ, होइन। अनि उहाँहरूले भन्नुहुन्थ्यो मलाई कि हामीले त यो गोवाबाट त हामीले पाँचजना नानीहरू रिकभर गरेको छौँ दार्जिलिङको, के गर्ने त? घरि गोवाबाट भन्छ, घरि दिल्लीबाट भन्छ। अनि मलाई भन्दाखेरि चाहिँ के हुन्थ्यो भने म पनि जानेर पनि अन्जान थिएँ त्यति बेला, इग्नोरेन्ट भनिन्छ होइन, म पनि जानेर पनि अन्जान थिएँ, किनभने मलाई भएको छैन नि त त्यो कुरो। ए, उसलाई त भएको छ, केही पनि होइन भन्ने कुरो आउँथ्यो है। अन्तखेरि एक दिन चाहिँ के भयो भने हामीले एउटा मेल पायौँ, एउटा सूचना पायौँ कि जहाँ चाहिँ 12 जना हाम्रो दार्जिलिङको नानीहरू, होइन, बहिनीहरू एउटा कोठामा उनीहरूलाई बन्द गरेर जबरजस्ती उहाँहरूलाई उस गरिँदैछ, प्रस्टिट्युसनमा फोर्स गरिँदैछ, होइन। त्यति बेला चाहिँ हामीले त्यो मेल पाउँदाखेरि हामीले यो मेलमा एक्ट गऱ्यौँ, होइन। यो मेलमा एक्ट गर्दा हामीलाई तकरिबन तपाईँलाई 2 महिना जति लाग्यो, होइन। 2 महिना जति लाग्दाखेरि चाहिँ म इन्भल्भ भएँ। जो इन्फर्मरले हामीलाई इन्फर्मेसन दिँदै थियो, उहाँसँग बात मार्दा म इन्भल्भ भएँ। अनि इन्फर्मरलाई चाहिँ एकजना बहिनी जसले चाहिँ इन्फर्मेसन दिँदै थियो है, उसँग पनि म बात मार्दाखेरि त्यहाँदेखि हाम्रो जुन चाहिँ त्यो भित्र हाम्रो त्यो सम्बन्ध भयो, त्यहाँबाट चाहिँ मलाई लाग्यो कि होइन, यो चाहिँ यो कुरो अर्कै रहेछ भनेर है।
ज्यू, ज्यू।
त्यहाँदेखि जुलाई 1 तारिकको दिन रेड भयो बेङ्गलोरमा, जब चाहिँ त्यहाँबाट हामीले 12 जना त होइन, नौजना हाम्रो दार्जिलिङको हाम्रो बहिनीहरूलाई हामीले रिकभर गर्न सक्यौँ। अनि त्यो रिकभरी गर्दा गर्दा पनि हामीले देख्छौँ कि ट्राफिकर, तस्करी गर्ने मान्छेहरू त पक्रा पर्दैन मोस्टली, होइन, सानो सानो एजेन्ट्सहरू मात्रै पक्रा पर्छ, तर किङ पिनलाई हामीले पक्रिन सक्यौँ त्यति बेला चाहिँ, होइन। त्यो किङ पिन भन्दाखेरि चाहिँ पाँचजनालाई हामीले पक्रन सक्यौँ। अनि त्यसकै 1 साल बाद उहाँहरूलाई 7 सालको सजाय पनि सुनायो, That was my biggest, biggest achievement है।
ज्यू।
त्यहाँबाट चाहिँ it was no looking back.
हजुर। म तपाईँलाई सायद यही सोध्नै आँटेको थिएँ, तपाईँको यत्रो कार्यहरूमा तपाईँलाई सक्सेस स्टोरी चाहिँ कुन चाहिँ लाग्छ है? हुन त तपाईँसँगको वार्तालाप मेरो निकै वर्ष अगाडिदेखिको चिनाजाना है, र तपाईँसँग मलाई याद छ तपाईँको लाइक है, लाइक डेडिकेसन, तपाईँको हार्डवर्क, तपाईँले पहिला सुरु ब्याट्री बेचेको कथाहरू पनि थाहा छ मलाई है, इन्भर्टर है।
हजुर, हजुर।
सायद तपाईँले बिर्सिनु भयो होला, तर मलाई थाहा छ।
हजुर, हजुर।
र यो सबैमा अब है, अब सबै कुरोमै एउटा के भन्छ, अब सक्सेस सँगसँगै डिफिकल्टिज पनि छ है। अब यस्तो कार्यमा विशेष गरिकन अब धेरै थ्रेट पनि छ।
हजुर, हजुर।
है, र तपाईँले अब यस्तो माहौलमा क्या, अब एज अ थिङ, अब एउटा विश्वासको पर्सपेक्टिभ यहाँ कुरा गरौँ न है।
हजुर, हजुर।
लाइक अब हुन्छ, डर त हुन्छ है।
हजुर, हजुर।
कति थ्रेट कल पनि पाउनु भएको होला तपाईँले, होइन?
हजुर, हजुर।
र यस्तो हुँदा हुँदै पनि तपाईँलाई आफ्नो अब आफ्नो शारीरिक, आफ्नो फिजिकल स्ट्रेन्थ त छँदैछ, तर तपाईँले अब यो आध्यात्मिक स्ट्रेन्थ चाहिँ कहाँबाट पाउनुहुन्छ, प्रेरणा?
हजुर, हजुर। जहिले पनि म होइन मेरो कार्यहरू गर्छु होइन, म त्यहाँनिर चाहिँ मेरो आफ्नो जुन चाहिँ फेथ छ भित्रपट्टि होइन, त्यो लुकेको त्यो फेथ त कहिले पनि मैले काममा चाहिँ ल्याउँदिनँ। तर पनि मसँग जहिले पनि मेरो गोजीमा मेरो रोजरी हुन्छ है। यो रोजरी मलाई चाहिँ बिशप स्वामीले दिनुभएको रोजरी। अन्त I just want to show you this rosary. This is quite unique. यहाँनिर खास तिनवटा मात्रै हुन्छ, यहाँ अझै मेरोमा चाहिँ डबल छ यो चाहिँ।
ए, ओके, ओके।
म चाहिँ लाग्छ कि म पापी भएर मलाई अझै प्रार्थना गर भनेर भनेको जस्तो लाग्छ है। अनि this is my very, very strength. Whenever म जब पनि स्कुलतिर जान्छु, म पकेटमा हात हाल्छु अनि एक चाहिँ प्रणाम मरिया भन्छै भन्छु। जुनै पनि प्रोग्राम जान्छु, जुनै पनि म भाषण त होइन, म अवेरनेस प्रोग्रामहरू है, जनचेतना कार्यक्रमतिर जान्छु, एकखेप चाहिँ म पकेटभित्र हात हाल्छु अनि म एकखेप चाहिँ म प्रार्थना गर्छै गर्छु है। अनि म भन्छु कि लाइक हेर्नुहोस्, म त यहाँ जादुवाला त होइन, होइन, जे भन्छु म सत्य भन्छु। अनि तपाईँले मलाई गाइड गर्नुहोस् भनेर चाहिँ म यो भनेर चाहिँ म जहिले पनि म जनचेतना कार्यक्रमहरू जुनै पनि प्रोग्राममा म गर्छु। हजुर।
है, निरजजीलाई धेरै धन्यवाद। तपाईँले खुलस्त आफ्नो फेथ, आफ्नो विश्वास, आफ्नो what you call है, विश्वासको रहस्य, विश्वासको प्रकटन गर्नुभयो। र तपाईँले मलाई एकपल्ट, तपाईँलाई याद छ, हामी सबै सँगै कलकत्ताबाट फर्केको थियौँ। हाम्रो एउटा साथीको बिहाबाट फर्किँदा तपाईँले बेलुका एउटा मटिलेको इन्सिडेन्ट भन्नुभएको थियो नि।
हजुर, हजुर,
है, हजुर। त्यो सायद तपाईँहरूको यही गोवाकै प्रसङ्गमा हुनसक्छ।
हजुर, हजुर, हजुर।
र तपाईँले मजाले मलाई एकदम, I was really touched, very edified क्या।
हजुर, हजुर।
तपाईँले कसरी अब रोजरी भनेर चाहिँ तपाईँले आफ्नो, के भन्छ, स्ट्रेन्थ गेन गर्नुभयो क्या।
हजुर, हजुर।
र अब त्यो हेरिरहेको दाजुभाइ दिदीबहिनीहरूले पनि यसो हेर्छन् नि अब, होइन? हेर्दाखेरि एटलिस्ट उनीहरूले अब उनीहरूलाई पनि याद छ, कर्म सँगसँगै विश्वास।
हजुर, हजुर।
जस्तै सेन्ट जेम्सले भन्छ नि, कर्म बिनाको विश्वास र विश्वाससँगको कर्म, होइन?
हजुर।
ओके, सो तपाईँसँगको यो वार्तालाप गर्न बडो मजा आयो है। र फिलहाल हामीले क्राइम पेट्रोलमा पनि देख्यौँ तपाईँको एउटा कार्यमाथि बनाएको के भन्छ त्यो सिरियल क्राइम पेट्रोल।
हजुर।
र तपाईँले एउटा अवेरनेसको एउटा फिल्म पनि बनाउनु भएको छ है।
हजुर।
कुहिरोभित्रको अस्तित्व है। अब यो चाहिँ यो अब एउटा भएको घटनामाथि आधारित है।
हजुर। यो चाहिँ तपाईँको, पहिला क्राइम पेट्रोलबाट आउँछु है।
ज्यू, ज्यू।
क्राइम पेट्रोल चाहिँ के भएको भने, म एउटा जनचेतना कार्यक्रम जयगाउँमा गरेर मटेली भन्ने जग्गा छ, मटेली चाहिँ बोजूको घर, मटेलीमा आइपुगेको थिएँ है बेलुकी।
ज्यू।
अनि बेलुकी आइपुग्दाखेरि म छतमा गएर यसै प्रार्थना गरिरहेको बेलामा एउटा कल आयो। अन्त कल आउँदाखेरि चाहिँ मैले चाल पाएँ कि हाम्रो यहाँ एउटा पाठशालाको एकजना बहिनीलाई ट्राफिकिङ हुँदैछ, आफ्नो साथी त्यस्तो लागेर चाहिँ उहाँ चाहिँ त्यो बहिनी चाहिँ के भएको थियो भने उहाँले चाहिँ हाम्रो जनचेतना कार्यक्रम पहिला अटेन्ड गर्नुभएको रहेछ। अनि उहाँलाई चाहिँ लाग्दैछ कि आफ्नो साथी तस्कर हुँदैछ भनेर चाहिँ हामीलाई इन्फर्म गर्दाखेरि मलाई पनि लाग्यो कि ओ साँच्ची नै त्यस्तै इन्फर्मेसन आयो। अनि हामीले पुलिससँग सम्पर्क गर्दाखेरि त्यति बेला उसको साथीलाई हामी बचाउन सक्यौँ हामीले है। अनि किनभने उहाँलाई दिल्ली लाँदै थियो। अनि साथीलाई बचाउन सक्यौँ अनि चारजना तस्करी गर्ने मान्छेहरूलाई पनि हामीले पक्रन सक्यौँ। अनि यो सक्सेस स्टोरी एउटा सानो 16 वर्षको केटीको कहाँबाट आयो त्यत्रो आँट भन्दा चाहिँ जनचेतना। किन जनचेतनामा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। हामीलाई कतिजना मानिसहरूले भन्छन्, कतिजना एनजिओहरूले पनि भनिबस्छ कि कति जनचेतना गरेको, तर जनचेतना चाहिँ हाम्रो नेपाली जातलाई चाहिँ घरिघरि झकझकाइरहनुपर्छ जस्तो लाग्छ हामीलाई है। अनि यो केस एउटा राम्रो भएको थियो। अनि कुहिरोभित्रको अस्तित्व भन्ने चाहिँ फर्स्ट केस हाम्रो, जहाँ चाहिँ हामीले नौजना बहिनीहरूलाई रिकभर गऱ्यौँ। अनि त्यहाँनिर पाँचजना तस्करीहरूलाई हामीले त्यो, होइन, पक्रनमा सफल भयौँ। त्यसमा निर्धारित छ। अनि यसमा चाहिँ रेस्क्यु मात्रै नदेखाएर अहिले चाहिँ त्यो बहिनीहरू चाहिँ के गर्दैछ त भन्दा चाहिँ हामीले तिनजना बहिनी जो चाहिँ अहिले मेन स्ट्रिम भइसकेको छ, एकजना एउटा हस्पिटलमा, होइन, अपरेसन थिएटरमा हेल्पर जस्तो काम गरिरहेका छन्, एकजना एउटा लुगा दोकान खोलेर काम गरिरहेका छन्, एकजना लाइब्रेरियन भएर एउटा ठुलो मेट्रोपोलिटन सिटीमा लाइब्रेरियन जस्तो भएर काम गरिरहेका छन्। यी तिनजनाको चाहिँ हामीले स्टोरी देखाउन खोजेको कि जहाँ चाहिँ सोसाइटीले, समाजले, खास समाज नै हो, समाजले नै यदि नानीहरूलाई आउनु दिएन भने, होइन, उनीहरू फर्केर जान्छ, भोलिको दिनमा उनीहरूले नै तपाईँको नानी तस्कर गरेर लान्छ। आजको दिनमा हामीले समाज भएर उनीहरूलाई अपनाएर उनीहरूलाई नयाँ जीवन दिनु सक्यो भने हाम्रो जुन चाहिँ तस्करी हुँदैछ, यो कम भएर जान्छ जस्तो लाग्छ।
तपाईँले फेरि पनि मेरै मनकै कुरा गर्नुभयो क्या। मैले तपाईँलाई यही प्रश्न गर्न आँटेको थिएँ। अब जो उद्धार भयो, अब उनीहरूको रिहेबिलिटेसन अर्थात् यो चाहिँ कस्तो पाराले गर्नुहुन्छ कि उनीहरूलाई अब आएपछि अब काउन्सिलिङहरू दिनुहुन्छ, यो सोध्न लागेको थिएँ मैले।
हजुर। रिहेबिलिटेसन is a, त्यो चाहिँ एकदमै ठुलो चुनौती हो हाम्रो लागि है। रेस्क्यु त कसले पनि गर्न सक्छ, कसले, तपाईँलेकोमा इन्फर्मेसन छ, पुलिसलाई इन्फर्मेसन दियो, रेस्क्यु गर्यो, पेपरमा नामहरू आइन्छ, राम्रो देखिन्छ पनि है। तर आफ्टर that rehabilitation त्यो चाहिँ एकदमै साह्रो, किनभने तपाईँ यस्तो व्यक्तिसँग तपाईँको सम्पर्क गर्नुपर्छ कि जसले चाहिँ तपाईँलाई विश्वासै गर्दैन। किनभने एउटा विश्वास गर्ने मान्छेले तपाईँलाई लगेर धोका दिएको हुन्छ नि त, उसको विश्वास टुटेको हुन्छ नि त। उसलाई त्यो विश्वास जगाउनको निम्ति धेरै समय लाग्छ। उसले ठिक उत्तर दिएको हुँदैन। उसलाई एक दिन पनि लाग्छ, 1 साल पनि लाग्छ, 3 साल पनि लाग्न सक्छ। यो एकदमै लामो प्रोसेस हो, होइन? त्यति बेलासम्म चाहिँ हामीले के गर्नु सकिन्छ भने काउन्सिलिङ भन्छ हामीले, होइन? Counselling, trauma counselling. तपाईँले ट्रमा काउन्सिलिङमा हेर्नुभयो भने दार्जिलिङमा ट्रेन्ड ट्रमा काउन्सिलिङ गर्ने मान्छे नै छैन, होइन? होम छैन, च्यालेन्जेस बताउँदैछु तपाईँलाई। होम छैन, एउटा के भन्छ, गृह, के भन्छ, प्रोटेक्टिभ होम भनिन्छ नि, होइन? त्यो छैन, होइन? काउन्सिलर्स छैन, ट्रेन्ड काउन्सिलर्स छैन। अनि जब रेस्क्यु हुन्छ, दार्जिलिङमा त रेस्क्यु हुँदैन, दार्जिलिङबाट बाहिर बाहिर सहरहरूतिर गएका हुन्छन्, होइन? रेस्क्यु त त्यो जग्गामा हुन्छ नि त, दिल्ली, बम्बे, मद्रास, पुणे कतातिर, होइन? जब रेस्क्यु हुन्छ, रेस्क्यु भएको 21 दिनको अन्दरमा उताको कोर्टले यहाँको सोर्समा भन्छ कि, उसको घरको स्टेटमा भन्छ कि तिमीहरूले होम भेरिफिकेसन गर। जब हामीहरू होम भेरिफिकेसन गर्न जान्छौँ, त्यहाँनिर हामीले के पाउँछौँ? घरमा स्थिति त्यस्तै, होइन? बाबा माति रहेको, आमाको कामै छैन, त्यहाँनिर धेरै पाउँछौँ। हामीले हेर्दाखेरि के हेर्छौँ? त्यो नानी फेरि तस्कर हुनुको निम्ति एकदमै सजिलो शिकार छ। एकदमै 90 पर्सेन्टै दार्जिलिङको केसेसहरू त्यस्तो पाउँछौँ हामीले। अनि हामीले त्यस्तो त घरको केसेस भयो भयो, तर समाजले के दिँदैछ भन्दा समाजले चाहिँ फेरि औँला ठडाइरहेको हुन्छ। त्यस्तो केटीहरूलाई हामीहरू आउनु दिँदैनौँ पनि भनेका छन् हामीलाई एकपल्ट है। हामीहरू हजुर, यस्तो पनि भन्छ कि त्यो केटीहरू ल्याएर तिमीहरू टिस्टा पनि क्रस गर्नु दिँदैनौ भनेर समाजले, एउटा समाजले हामीलाई त्यस्तो भनेको थियो, होइन?
स्टिग्मा भन्नु होइन?
अन्त त्यस्तो डिफिकल्टिजहरू हुँदा हुँदा पनि हामीले के गर्न सक्छौँ त भन्दा हाम्रोमा केही पनि त छैन दिने कुरोहरू, होइन? रिहेबिलिटेसनमा हामीले अरू काम पनि त दिनु सक्नु पर्यो, त्यो छैन। वेराज छ होला, होइन? गभर्मेन्टको धेरै उसहरू स्किम्सहरू छ, उज्ज्वला स्किम्स, होइन, स्वाधारहरू थुप्रै छ, तर हामीले त्यो अप्लाई गर्दा नगर्दा 3-4 साल भइसकेको हुन्छ, होइन? It's a very long process, very long process छ, होइन? अनि के हुन्छ, हामीले चाहिँ के भन्छौँ भने उता कोर्टलाई हामीले होम भेरिफिकेसनमा भन्छौँ कि यहाँनिर there is a danger of that girl being re-trafficked Okay, so we request you to keep the child there only. त्यहीँ राखिदिनुहोस् जहाँ चाहिँ राम्रो उहाँले काउन्सिलर पाउनुहुन्छ, ट्रिटमेन्ट राम्रो पाउँछ। अनि हाम्रो चाहिँ जति पनि हेर्नुहुन्छ, हामीले उद्धार भएको नानीहरू यहाँ छैनन्, बाहिरतिर नै छन्, होइन? अनि उहाँ नै बस्न रुचाउँछ उहाँहरू।
भनेपछि तपाईँको भनाइ मुताबिक दार्जिलिङको धेरै खाँचोमा एउटा खाँचो चाहिँ उद्धार भएकोहरूलाई राख्ने एउटा रिहेबिलिटेसन होमको खाँचो छ जस्तो लाग्यो है।
त्यो चाहिँ फेरि मलाई लाग्छ एनजिओजले चलाउँछन्, तर that is the responsibility of the state. Okay, it is the responsibility of the state. एउटा स्टेटको रेस्पोन्सिबिलिटी हो। अनि state run home, a protective home हुनुपर्छ यहाँनिर जस्तो लाग्छ मलाई, होइन? अब एनजिओजहरू त सपोर्ट गर्ने मात्रै हो। तपाईँले एनजिओजलाई त्यो अब तपाईँले दायित्व दिनुहुँदैछ भने त्यो एनजिओज चला भनेर दियो भने चाहिँ that will start being a profit making NGO, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ।
फेरि सबै एनजिओ होम मात्रै चलायो भने रेस्क्यु गर्ने कसले फेरि है?
हजुर।
त्यस्तो होइन? र है, तपाईँको बडो मजा आयो, तपाईँले यतिका समय दिनुभयो, व्यस्त हुँदै भए पनि है। र निर्णयज्यू, तपाईँले मार्गको विषयमा भयो, ह्युमन ट्राफिकिङको विषयमा है, छोटकरीमा भए पनि भन्नुभयो होइन, समय पनि कम्ती छ, तर अवश्य तपाईँले हाम्रो यो प्रस्तुति मार्फत धेरैलाई तपाईँको सुझाव, तपाईँको के है भनिदिनुहोस् न हाम्रो दर्शकवृन्दलाई।
विशेष गरी त यही भन्न चाहन्छु कि हामीहरू जानेर पनि अन्जान चाहिँ नबसौँ, किनभने तपाईँले जुन चाहिँ नानी नभए एकजना बहिनी जो देख्नु हुँदैछ होइन, उसको पनि कोही आमा छन्, उसको पनि कोही भाइ छन्, उसको पनि कोही बाबु छन्, होइन? अन्त त्यो चाहिँ हामीले अलिकति कोट्याएर हिजो अस्तिको कुरा पनि भन्न चाहन्छु होइन। गाउँमा एकजना भाइले त्यो दुईजना नानी, सानसानो नानीहरूलाई देख्दाखेरि उनीहरूले कहाँ गएको, किन गएको भनेर हेर्दाखेरि उसको ब्याग खोदाल्दाखेरि त्यहाँनिर स्कुलको लुगाहरू पाएर, हेर्नुहोस् त, त्यो नानीहरू सानसानो नानीहरू, 10 वर्ष, 10-12 वर्षको नानीहरू, यदि उनीहरू सिलगढीतिर तर्फतिर लागेको भए उनीहरूलाई के पनि हुन सक्थ्यो। तर एउटा सचेत नागरिक भएर उहाँले हामीलाई फोन गर्नुभयो अनि हामीले त्यो नानीहरूलाई उद्धार गर्न सक्यौँ। त्यस्तो होस् जस्तो लाग्छ है। हामीहरू सचेत भएर बसेर कुनै पनि कुरामा तपाईँहरूले हामीलाई इन्फर्म गर्नु सक्नुहुन्छ, यस्तो केही इन्फर्मेसन छ भने इन्फर्म गर्नु सक्नुहुन्छ है। म यही नै भन्न चाहन्छु कि हामीहरू जानेर पनि अन्जान चाहिँ नबसौँ है।
र यस्तै अब यो एनजिओ नेटवर्किङहरू भन्ने अहिलेको है, प्रायः सबै नै एनजिओहरू अब मिलेरै काम गर्छन् होइन। अनि अब तपाईँको अवश्य अरूसँग अब छ, धेरै एनजिओसँग तपाईँको नेटवर्किङ छ है। र यसै प्रसङ्गमा अब तपाईँको कुनै सरकारी सहुलियत कि त कुनै अब सरकारसँग तपाईँको के भन्छ, मार्गको नेटवर्किङ छ?
हजुर। अहिलेसम्ममा हामीले वेस्ट बङ्गाल गभर्मेन्टबाट हेऱ्यौँ भने चाहिँ हामीले केही पनि सहुलियत पाएको छैनौँ अहिलेसम्ममा चाहिँ। तर सेन्ट्रलबाट नेसनल कमिसन फर वुमनले हाम्रो काम देखेर उहाँहरूले हामीलाई प्रोजेक्ट दिनु सक्नुहुन्छ भने why not West Bengal भन्ने हामीले त्यो एउटा होइन हामीलाई लाग्छ। अनि तर मैले भन्न खोजेको चाहिँ अहिलेको जो डिएम सर आउनुभएको छ, उहाँले धेरै एनजिओजलाई अगाडि ल्याएर एउटा राम्रो कार्य गर्नुहुँदैछ। We care भनेर हङ्गर फ्री पनि इनिसिएटिभ्स पुरा ल्याउनु हुँदैछ। तर उहाँ 2 साल बस्नुहुन्छ, 3 साल बस्नुहुन्छ, उहाँ जानुभयो भने यो के हुन्छ, यो इनिसिएटिभ, यो हङ्गर फ्री भन्ने दार्जिलिङ फेरि के होला त है। अनि अर्को चाहिँ के देख्न चाहन्छु भने यहाँ हाम्रो सिडब्लुसी, चाइल्ड वेलफेयर कमिटी भनिन्छ होइन, जति पनि माइनर्स नानीहरू जो पनि हुन्छ, जसलाई चाहिँ केयर एन्ड प्रोटेक्सन चाहिन्छ, ऊ नानीहरूलाई अब केयर एन्ड प्रोटेक्सन कसलाई चाहिन्छ? जो भागेको छ, जो रेप भिक्टिम्सहरू भएको छ, जो चाहिँ तस्कर भएको नानीहरू, उनीहरूलाई ल्याउँछ सिडब्लुसीमा। यो नानीहरूलाई जब ल्याउँदाखेरि बोल्ने मान्छे होइन, त्यो अगाडि बस्ने मान्छे त एटलिस्ट नेपाली बोल्नु सक्ने हुनु पर्यो नि त होइन। हाम्रो यहाँनिर पाँचजना सिडब्लुसी मेम्बर्स छ, एकजना मात्रै नेपाली राम्ररी बोल्नु सक्नुहुन्छ, त्यो पनि कालिम्पोङबाट हुनुहुन्छ, अरू सबै चारजनाहरू सिलगढीबाट हुनुहुन्छ। अनि एउटा नानी जो चाहिँ डराइरहेको छ, तर्सिरहेको छ, उसलाई अर्कै भाषा नेपाली पनि अप्ठ्यारो बोल्ने मान्छेले प्रश्न सोद्धाखेरि ऊ कतिको कम्फर्टेबल होला, होइन? होइन, यो सिडब्लुसीमा होइन, मैले भनेको चाहिँ मैले पनि एप्लाई गरेको थिएँ सिडब्लुसीमा, मैले पाइनँ होइन, तर मैले पाउँछु भनेर होइन, अरू मभन्दा पनि धेरै विद्वानहरू हुनुहुन्छ होइन, एक्सपिरियन्सहरू, उहाँलाई राख्नुहोस्। एउटा यहाँ पहाडमै भएको एकजना जो पहाडमै भएको एक्सपिरियन्स मान्छे, नेपाली मजाले बोल्न सक्ने एकजना स्त्री कोही पनि होस्, उहाँ छ भने एकदमै त्यो नानीहरू खुल्लासँगले बोल्न सक्नुहुन्छ होइन। त्यो चाहिँ मलाई लाग्छ, एउटा सुझाव मात्रै हो यो चाहिँ।
ए हजुर, तपाईँको अब कम्युनिकेसन कम्फर्टेबली हुन्छ, होइन?
हजुर, हजुर, हजुर।
र तपाईँसँगको यो वार्तालाप गर्ने यो मौका पायौँ है। मैले सोचिरहेको थिएँ पहिल्यैदेखिको एक दिन निर्णय भाइसँग बसेर वार्तालाप गर्ने है। हजुर। र तपाईँको एउटा मैले कुरै कुरामा है, तपाईँको यो मार्गको रेजिस्ट्रेसनको कुरा गर्नुभयो होइन?
हजुर।
8 डिसेम्बरमा है?
8 सेप्टेम्बर।
8 सेप्टेम्बर चाहिँ, Sorry, 8 September.
2006।
So 8, basically all सबै 8हरू चाहिँ क्याथोलिक चर्चमा चाहिँ मदर मेरी रिलेटेड छ नि त। जस्तै 8 डिसेम्बर भयो इमाकुलेट कन्सेप्सन, 8 सेप्टेम्बर भयो बर्थडे अफ मदर मेरी, होइन?
हजुर। हजुर, हजुर, हजुर।
र सायद तपाईँको उहाँप्रतिको माया, उहाँप्रतिको भक्तिले नै सायद यो के भन्छ, 8 सेप्टेम्बरमै हुनुभएको होला है।
हजुर, हजुर।
र तपाईँसँगको यो वार्तालाप अनि यो समयको निम्ति धन्यवाद दिँदै हामी माता मरियाकै संरक्षणमा तपाईँलाई अनि मार्गलाई राख्दै यो माता मरियाप्रतिको यो भजन।
प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ, हुनुहुन्छ। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ, हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा, धन्य तपाईँको गर्भको फल येशू। धन्य तपाईँ नारी जातिमा, धन्य तपाईँको गर्भको फल येशू, गर्भको फल येशू। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ, हुनुहुन्छ। हे सन्त मरिया, येशूकी माता, बिन्ती गरिदेऊ हामी पापीहरूलाई। हे सन्त मरिया, येशूकी माता, बिन्ती गरिदेऊ हामी पापीहरूलाई, अहिले अनि हाम्रो मर्ने बेलामा। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ, हुनुहुन्छ। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ, हुनुहुन्छ।
र यसरी यो भजनपछि है, माता मरियाकै संरक्षणमा मार्गलाई पनि राख्दै, अब समय त धेरै गइसक्यो, तरै पनि तपाईँ भर्खरै युनाइटेड स्टेट्सबाट आउनुभएको है, युनाइटेड स्टेट्स जानुभएको थियो, सायद यही प्रसङ्गमा जानुभएको थियो है।
हजुर, हजुर, हजुर। यो चाहिँ इन्टरनेसनल भिजिटर लिडरसिप प्रोग्राम भनिँदो रहेछ है। अनि यसमा चाहिँ मार्कको नाम चाहिँ पहिला पनि नोमिनेट भएको थियो रहेछ। अनि त्यति बेला चाहिँ हाम्रो 24 परगनासबाट एउटा सर्भाइभर, जो चाहिँ एउटा पीडित व्यक्ति नै गयो। मलाई खुसी, अत्यन्त खुसी लाग्यो है त्यसमा। अनि फेरि यसपालि फेरि नाम आउँदो रहेछ। अनि यो चाहिँ तपाईँको युएस काउन्सुलेटले कलकत्ताले चुनेर, त्यो कामहरू हेरेर चुनेर लाँदो रहेछ। कसैले भोट गर्दैन यसमा चाहिँ, होइन? उहाँहरूले त्यो हाम्रो कामहरू हेरेर, सोसियल वर्कमा कामहरू हेरेर चुनेर फेरि दिल्लीमा गएर फेरि चुनिँदो रहेछ। दिल्लीबाट फेरि वासिङटनमा जाँदो रहेछ, अन्त वासिङटनबाट पनि चुनिँदो रहेछ। अनि मलाई गर्व लाग्यो कि यसपालि मार्कको पनि एउटा नाम आयो है।
एकदम है।
अन्त यसमा तपाईँको 24वटा कन्ट्रिजमा, होइन, अब भारतलाई रिप्रेजेन्ट गर्नुको त्यो मलाई एउटा गर्व पनि लाग्यो। अनि धेरै कुरो पनि सिक्यौँ हामीले त्यहाँ गएर, अरू साथीहरूसँग हामीले नेटवर्किङ गर्न सक्यौँ है। अनि उहाँहरूले त्यो मानव तस्करीलाई चाहिँ कस्तो प्रकारले हेर्नु हुँदो रहेछ, होइन, त्यो युएसले कसरी हेर्दो रहेछ, उहाँहरूले कसरी त्यहाँनिर चाहिँ के अरे कामहरू गर्नु हुँदो रहेछ, त्यो हामीले धेरै गुड प्र्याक्टिसेसहरू चाहिँ सिकेर आएको छौँ।
है, कति राम्रो। धन्न जाते जाते मैले यो प्रश्न सोधिहालेँ है। मलाई पनि तपाईँ युएस गएर आउनुभयो, हाम्रो लागि त अब तपाईँले ओस्कारै थापेर आएको पऱ्यो त है। अब के फिल्मको क्षेत्रमा नभए तापनि यो अब एनजिओको क्षेत्रबाट चाहिँ तपाईँले ओस्कारै थापेर आउनुभयो है। र यसको निम्ति पनि दिव्यवाणी प्रस्तुति तपाईँलाई अनि मार्कलाई बधाई दिँदछ।
Thank you.
र दर्शकवृन्द, आजको हाम्रो यस श्रृङ्खला हामी यहीँ समाप्त गर्दछौँ। र तपाईँहरूलाई सधैँ भने झैँ आज पनि भन्छु, तपाईँहरूको सुझाव हामीलाई पठाउन चाहनुहुन्छ भने हामीलाई मेल गर्नुहोस्। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि हाम्रो नम्बर छ 9641872925। र आजको श्रृङ्खलालाई यहीँ अन्त गर्दै फेरि पनि भेट्नेछौँ शनिबारको दिन 7 बजेदेखि 7:30सम्म। सबैलाई जिसु बढाई।